तपाईँले दबाब दिएकै कारण सरकार लालपूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
के अरे तपाईँको जिम्मेवारी लियो। तर हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन। त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या। हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु होइन, हेरेको कुरा होइन।
फेरि त्यता लानु, मैले हेरेकै छैन।
अब नेपाल चाहिँ एन्फा अल नेपाल फुटबल एसोसिएसन चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस यस, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै।
गरिब मारा सरकार, गरिब रुवाउने सरकार भन्थे कोही कोही क्युआर भिखारीहरूले, धेरै भुकेको सुन्थे होइन। आजदेखि त अब असली सुकुम्बासीहरूलाई सरकारले लाल पूर्जा पनि बाँड्न थालेछ। अब गरिब जनताको नाम बेची खाने, गरिब जनतालाई उचालेर के अरे सुकुम्बासी बनाउन खोज्ने, गरिब जनतालाई उचालेर खोलाको किनारमा राखेर बर्स्याउने, गरिब जनता मरिदिनु पर्ने, गरिब जनतालाई भोट ब्याङ्क बनाउन खोज्ने आफ्नो राजनीतिको लागि, गरिब जनताको नाम बेची खानेको त गाँड जलिरह होला होइन, गाँड पोलिरह होला। त्यही भएर पनि आजदेखि त हामीले गर्दा भएको, हामीले गर्दाखेरि सरकारले बाँडेको लाल पूर्जा भनेर भन्न थालेछन् कोही कोही क्युआर भिखारीहरू। सुकुम्बासी उचालेर आन्दोलन गर्दै हिँड्थे अस्तिसम्म होइन। अब काम त केही पनि गर्नु परेको छैन, मुख बजाउँदै ठिक्क छ, काम त केही पनि गर्नु परेको छैन। जति बेला नि सांसद भवन गयो, भत्ता पकायो, जति बेला पनि सरकारकै खुट्टा तानो, सरकारकै विरोध गरो। अब काम त गर्ने भनेको क्युआरहरूले त त्यति नै हो होइन। अब यो सरकार त उनीहरूलाई जसरी भए नि असफल भएको हेर्नु छ नि त, तर हामी त ढुक्क छौँ नि त। हामी जनताको अब यो हामी दुई तिहाई दिने जनताको सरकारलाई साथ छ। अब सरकार के अरे बालेनकै छ होइन, दुई तिहाई दिने जनता बालेनहरूकै साथमा छ। त्यही भएर अब ड्याङ्का ड्याङ विरोधीहरू विरोध गरिरहेको छ, भुक्नेहरू भुकिरहेको छ, कराउनेहरू कराइरहेको छ। यिनीहरूले त अब त्यो सधैँ तपाईँहरूको त्यही नै गर्ने हो। तपाईँहरूलाई हामीले त्यत्तिकै दुई तिहाई दिएको पनि होइन होइन। देश र जनताको यो देश तपाईँहरूले बनाउनुहुन्छ र देश र जनताको लागि काम गर्नुहुन्छ भनेर दुई तिहाई दिएको हो। अब ड्याङ्का ड्याङ विरोधीहरूले जेसुकै गरोस्, देश र जनताको लागि खुरु खुरु आफ्नो काम गरे हुन्छ। यिनीहरू भुकिरहेको छ, यिनीहरू कराइरहेको छ। अब यिनीहरूको त हामीले स्थानीय चुनावमा नि कसरी पत्ता साफ गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। यिनीहरूले सरकारको कति धेरै खुट्टा तानेको छ, सरकारको बारेमा कति भ्रम छरेको छ, सरकारलाई यिनीहरूले कहाँसम्म के के गरेको छ भन्ने कुरा त सरकार बनेको दिनदेखि यिनीहरू कति रोएको छ, कति कराएको छ, कति भुकेको छ भन्ने कुरा त हामीले मूल्याङ्कन गरिरहेछ, हामीले देखिरहेछ होइन। फेरि फेरि पनि चुनाव आउँछ, यिनीहरूलाई त फेरि फेरि पनि कसरी पत्ता साफ गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ होइन। त्यो दुई चारजना मान्छेहरू भाँड्दै हिँडेर केही पनि फरक पर्नेवाला छैन। र अब भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाउन थालेछ। अब सबै कुरा सरकारले राम्रै काम गरिरहेछ। त्यो त अब हामीले देश डेभलप होस् भन्ने चाहने जनताले त मूल्याङ्कन गरिरहेछ। अब विरोधीहरूले त सधैँ विरोधै गर्छन् होइन। अब क्युआर भिखारीहरूको पनि गाँड जलेछ। आजदेखि मैले गरेको भन्न थालेछन्। हो, सबै थोक तिमीहरूले गरेको है, सबै थोक तिमीहरूले गरेको हो, अब सबै तिमीहरूले नै गरेको हो के सबै। अब त्यो जति पनि सरकारले राम्रो काम गर्छ, जति पनि देश र जनताको लागि गर्छ नि, त्यो तिमीहरूले गरेको हुन्छ के।
दियाका जनताको हातमा लाल पूर्जा आयो है। बालेन सरकार बनेको 100 दिनमा लाल पूर्जा वितरण, यो भन्दा खुसीको कुरो के हुन्छ साथी हो भन्नुहोस् त। ओ अनि साथी हो यता सुन्नुहोस् है, आफ्नो नेतालाई उँधो डाउन बनाउने र उमो लाने कार्यकर्ता र सल्लाहकारको हातमा हुँदो रहेछ के साथी हो। म किन यो दिदी यसो भन्दैछ भन्नु होला फेरि है। त्यहाँ देख्नुभयो नि तपाईँहरूले, हामी त विदेशमा छौँ, त्यहाँ हाम्रा छोरी छोरा नाति नातिना त गएको छन् नि त, त्यहाँ भिडियो छ, त्यहाँ आम नेपाली जनता छन् है। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाअधिवेशन गरेको चितवनमा त्यहाँ के के भिडियो, 5वटा फेक भिडियो बनाए क्या साथी हो। हामी हेरिरहेछौँ, बुझिरहेछौँ है। उहाँहरूले त्यो फोहोर छोडेको पनि छैन, त्यो मासु र भात त्यो उसमा लाइन लगाएका छन्, त्यो खाएको पनि छैन, उल्टो खान पाइन भनिरहेछन्। मासु र भात भए भए त खान्थ्यो होला नि त बिचरा भने 5वटा फेक न्युज बनाए। त्यही भएर भन्दैछु। अनि त्यो फेक न्युजले के गर्छ भन्दा जनता त्यहीँ छन्, जनताले फेस टु फेस आँखाले देखेका छन् त्यहाँ के गरेका थिए भनेर। अनि यता आएर त्यो फेक न्युज बनाउने तेरीमा भतुवा हो। आफ्नो नेतालाई आफैले डाउन गर्ने र यो दुईजना हुँदो रहेछ क्या साथी हो, कार्यकर्ता र सल्लाहकार। यी दुई थरी चाहिँ राम्रो सधैँ भएन भने नि साथी हो, नेताहरू जम्मै धुलामा सुत्दा रहेछन् साथी हो। यति कुरो ख्याल गरेर राम्रो काम गरे भने त हामी फेरि कसैको विरोधी छैनौँ क्या। म अहिले पनि छैन, म भाठामा पनि यहाँ गाली गर्न आइपुगेका छन्, हे भतुवा हो के गाली गरे। मैले कहिल्यै कसैको भिडियो अगाडि ल्याएर साथी हो कसैलाई बोलेको छैन। मेरो मनमा जे सही लाग्छ, मेरो आफ्नो स्वतन्त्र, म त्यही बोलिरहेको छु। अहिलेसम्म मैले कतिवटा भिडियो बनाएँ, अहिलेसम्म कसैको भिडियो अगाडि ल्याएको छैन, राम्रो पनि ल्याएको छैन, नराम्रो पनि ल्याएको छैन। यी भतुवाहरू म भाठा आएर गाली गरेका छन् कसैको एक दुईजनाले। हे भगवान, तिमीहरूलाई पनि जय छ भतुवा, मलाई सराप्नेलाई पनि। किनभने म त नेपाल बनेको, देश बनेको, जनता सबै उत्तिकै हुन्, सबैले खाना पाउनुपर्छ, सबै जातिले लाउन पाउनुपर्छ, सबै जातिले खाना पाउनुपर्छ भन्ने मान्छे हो। त्यही भएर तिमीहरूको गाली पनि मेरो लागि ताली नै छ, तिमीहरूलाई केही भन्दिनँ म। कि कसो हो साथी हो? ल लाइक कमेन्ट सेयर गर्न नछोड्नुहोस् क्या। म त खुसी हुन्छु, मलाई नै लाल पूर्जा चाहिने होइन, म त दुःख पाएको जनताले लाल पूर्जा खानी बास कबास पाओस्, यति हो मेरो सोचाइ। देश अगाडि बढोस्, अरूको देशभन्दा पछाडि नहोस्, त्यति हो मेरो कामना।
जग्गाको लाल पूर्जा पाउनु भयो नि हैन, यो सबै हर्क साम्पाङ दाइले गर्दाखेरि हो।
ठुक्क जाठा झोले, तिमी जस्तो झोले नि यो संसारमा कोही पनि छैन क्या। हर्क साम्पाङको चाकरी यसरी गरिरहेको छ कि यसको घरको चुलो नि हर्क साम्पाङले गर्दा बलिरहेको छ क्या। हर्क साम्पाङले स्थानीय चुनावमा हैन वडा अध्यक्षको टिकट दिन्छ भनेर होला रियाल काटेर यति साह्रो चाकरी गरिरहेको छ नि, दिनरात बालेनको खेदो खनेर गजडी सजडी मुखमा जे आयो त्यही बोलेर हैन कन्टेन्टको लागि घरि तारिफ पनि गरे जस्तो गर्छ बालेन दाई भन्ने, लास्टमा गएर हर्क साम्पाङको तारिफ गर्छ। मा कसम ठुक्क जिन्दगी। सुकुम्बासीलाई लाल पूर्जा वितरण गरे हर्क साम्पाङले गर्दा हो, हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ अरे, जसले चाहिँ दिनरात सुकुम्बासीलाई उचालेर दिनरात जनता भड्काएर हैन दिनरात सरकारको विरोध गरेर सुकुम्बासीलाई त्यही असुरक्षित ठाउँमा त्यही खोलाकै जग्गामा हैन खोलाकै जग्गामा घर हुनुपर्छ, तिनीहरूलाई त्यही जग्गा वितरण गर्नुपर्छ भनेर मान्छे उचालेर भड्काएर अहिले आएर बालेनले नभएर हर्केले गरेको। थुक्क तेरो जिन्दगी। आमामामा झोले भएरै जाने भयो होइन। घरको चुलो बाल्नको लागि परिवार पाल्नको लागि यति साह्रो झोले हुन पनि पर्दैन हौ। आमामामा के साह्रो हो, लाजलाई पनि लाज लाग्छ होला क्या तिम्रो पारा देखेर।
बर्दियामा सुकुम्बासीहरूले धनी पूर्जा पाउँदाखेरि यसरी खुसी भए साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
खुसी लाग्यो, धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि
सबैभन्दा पहिले बालेन सरकारलाई धन्यवाद र मन्त्री प्रतिभा रावललाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि बालेनको क्याबिनेटमा एकदमै राम्रो काम गर्ने अब्बल मन्त्री हुनुहुने र बाचा अनुसार जसरी काम गरेकी छन् त्यो कामको लागि पनि एकदमै धन्यवाद दिन चाहन्छु। किनकि रासोपाले चुनाव ताका नै चुनावभन्दा अगाडि नै बाचा पत्रमा समावेश गरेको थियो कि भूमिहीन व्यक्तिहरूलाई हामी चाहिँ लाल पूर्जा धनी पूर्जा वितरण गर्नेछ भनेर भनेको थियो। त्यही बाचा अनुरूप काम गरिरहेको छ अथवा बाचै नभए पनि काम गरिरहेको छ। एकदमै खुसीको कुरा हो, राम्रो कुरा हो। अब कतिपय मान्छे सुकुम्बासीको नाउँमा राजनीति गर्न खोज्ने मान्छेको त अब बिचल्ली हुने नै छ। र कतिपय गोबरहरूले के भनिरहेका छन् त भन्दाखेरि मेरो कारणले गर्दाखेरि लाल पूर्जा वितरण भयो, मैले चाहिँ लाल पूर्जा दिलाएँ भनेर चाहिँ रोइ कराई गएको भुकेको पनि देखिन्छ। त्यो वाहियात कुरामा कोही पनि भ्रम नपर्दा हुन्छ। पकेटबाट न त राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हो, न त बालेनले दिएको, कसैले पनि दिएको होइन। राज्यकै सम्पत्ति, राज्यकै नाममा भएको जग्गा वितरण गरेको हो र यसको भूमिका चाहिँ यो दिलाउने काममा चाहिँ भूमिका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको हो। चुनावभन्दा अगाडि नै उनीहरूको बाचा पत्रमै समावेश भएको कुरा हो। यहाँ कुनै व्यक्ति रुन जरुरी छैन, भुक्न जरुरी छैन। कतिपय मान्छे भुकेको पनि देख्छु, सुन्दाखेरि अचम्म लाग्छ, हाँसो पनि लाग्छ, एकदमै तल्लो लेभलको शब्द प्रयोग गर्यो पनि भन्नु होला, तर ती कतिपय पात्रहरू यस्तै तल्लो लेभलकै शब्द प्रयोग गर्न लायकका छन् क्या। त्यो बोलेको होइन, त्यो भुकेकै हो क्या। जे काम पनि मैले गरेँ, कोही कोही आइमाई सुत्केरी भयो मैले गरेँ भने भएको, हावा मेरै कारणले चल्यो भयो भने भएको, वर्षा याम सुरु भयो मेरै कारणले भयो भने भएको, त्यस्ता वाहियात कुरामा नपर्दा हुन्छ। अब बालेन सरकारले यसरी नै काम गर्नुपर्छ। धन्यवाद बालेन सरकार, धन्यवाद मन्त्री प्रतिभा रावललाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि वर्षौँदेखि सुकुम्बासीहरूलाई सुकुम्बासीको सुकुम्बासी राखेर अन्यायमा पारेका थिए पुराना राजनीतिक दलले, तर बिस्तारै न्याय मिल्दैछ। एकदमै खुसीको कुरा हो यो।
यो घन्टे सरकारले त अति मात्र होइन, अत्याचार नै गर्न लाग्यो यार। अब यसरी भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिदिने, यसरी भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिदिइसकेपछि अब काङ्ग्रेस, एमाले र माओवादीले के राजनीति गर्ने, कसरी राजनीति गर्ने, आन्दोलनको लागि मान्छे कसरी ल्याउने? सुकुम्बासी भएनन् भने आन्दोलनमा को आउँछ? अनि यसरी चाहिँ सबै सुकुम्बासीहरूलाई, गरिबहरूलाई लाल पूर्जा वितरण गर्न मिल्छ? काङ्ग्रेस, एमाले र माओवादीहरूको राजनीति सिध्याउन मिल्छ? यो अत्याचार भयो। यो घन्टे सरकारको विरुद्धमा देशैभरिबाट अब नेपाली जनताहरू उठेर आन्दोलन गर्नुपर्छ, यो घन्टे सरकार ढाल्नै पर्छ भनेर भन्दै थिए काङ्ग्रेस, एमाले र माओवादीका झोलेहरू। आन्दोलन गर्नै पर्छ। सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिदियो यार घन्टे सरकारले यार, त्यस्तो पनि हुन्छ।
दार्चुलाको दुमलिङवासीले हर्क साम्पाङको समर्थक लगायत अन्य धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य साथै गालीगलौजपूर्ण टिक्का टिप्पणी गर्न थालेको छ। यसरी टिक्का टिप्पणी र व्यङ्ग्य गर्नुको मुख्य कारण भनेको हर्क साम्पाङको श्रम संस्कृति पार्टीको कार्यकर्ता र नेताले एक महिनाभन्दा बढी लामो समय खर्चेर दुमलिङमा जंगलमा र खेतमा जाने बाटोमा पुल निर्माण गरिदिएर पनि हर्क साम्पाङ पूर्वदेखि 4-5 दिनको लामो यात्रा गरेर दार्चुलामा पुग्दाखेरि घर नजिकै हुँदा पनि हर्क साम्पाङलाई दुमलिङवासीले आफ्नो घरमा बास नदिएको भन्दै गालीगलौज र टिक्का टिप्पणी गरेको देखिएको छ। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले दार्चुलाको दुमलिङवासीलाई पूर्वदेखि पश्चिमसम्म त्यत्रो टाढाको यात्रा गरेर आफ्नै गाउँमा आएर खेतबारी र जंगलमा जाने खोलामा त्यत्रो मेहनत गरेर पुल निर्माण गरिदिएर पनि एक रात समेत दुमलिङवासीले श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई घरमा बास नदिएर घर छेउमै हुँदा पनि घर बाहिर नै पाल टाँगेर बस्न बाध्य बनाएको भन्दै अतिथि पाहुनालाई भगवान ठान्ने नेपालीहरूको संस्कार नै भए पनि दुमलिङवासीमा त्यो संस्कार नभएको भन्दै व्यङ्ग्य साथै टिक्का टिप्पणी गरेको पाइएको छ। तर अर्कोतिर हर्क साम्पाङको विरोधी र आलोचकहरूले भने त्यसमा दुमलिङवासीको कुनै पनि गल्ती नभएको, दुमलिङवासीको घरमा बास पाउँदा पाउँदै पनि हर्क साम्पाङले फोटो खिच्न, भिडियो रेकर्ड गर्न र राजनीतिक स्टन्टबाजकै लागि घर बाहिर पाल टाँगेर बास बसेको र अनावश्यक रूपमा दुमलिङवासीलाई गाली खान बाध्य बनाएको भन्दै टिक्का टिप्पणी गरिरहेको छ। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ता हर्क साम्पाङको समर्थकले दुमलिङवासीलाई व्यङ्ग्य प्रश्न साथै आलोचनात्मक टिक्का टिप्पणी गरे पनि मलाई चाहिँ लाग्छ दार्चुलाको दुमलिङवासीले आफ्नै गाउँमा आएर त्यत्रो पुल नै निर्माण गरिदिँदा पनि त्यत्रो धेरै स्वार्थी भएर एक रात समेत आफ्नो घरमा बास दिँदैन भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्दैन। आफ्नो पेट खाली राखेरै भए पनि आफ्नो अतिथि पाहुनाको पेट बढ्ने हाम्रो नेपाली समाजले, हाम्रो नेपाली संस्कारले त्यो सब गर्छ भन्ने कुरामा म चाहिँ 100% विश्वास गर्दिनँ। तपाईँहरूलाई चाहिँ के लाग्छ? के यो सब हर्क साम्पाङको राजनीतिक स्टन्टबाज मात्रै हो कि साँच्चैकै दार्चुलाको दुमलिङवासीले आफ्नो पाहुना अतिथिलाई भगवान ठान्ने नेपाली समाजको संस्कारलाई बिर्सेको होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्छ अनि यो भिडियोलाई सक्दो सेयर पनि।
हर्क साम्पाङको क्लबले मलाई भाइरल गराइदिने भयो या मलाई भाइरल बनाउनु पर्दैन। कहिले हर्क साम्पाङको क्लबको कोषाध्यक्षले मेरो फोटो फेसबुकमा राखेर लामो स्ट्याटस लेख्दै धम्की दिन्छ, कहिले हर्क साम्पाङको क्लबको सहप्रवक्ता जीवन विष्टले मेरो फोटो मेरो भिडियो उसको फेसबुकमा राखेर लामो स्ट्याटस लेख्छ र मलाई धम्की दिन्छ, तेरो भिडियो डिलिट नगर्यो भने म कानुनी उपचार गर्छु भनेर। कानुनी उपचार गर्नुहोस्, तपाईँहरूलाई मेरो खुल्ला चुनौती छ। यदि मैले तपाईँहरू विरुद्ध, तपाईँको हर्क साम्पाङ विरुद्ध कुनै एउटा भ्रम समाचार फैलाएको रहेछु भने कानुन अनुसार सजाय भोग्न तयार छु। तर तपाईँहरूले पहिला आफ्नो अनुहार एकचोटि ऐनामा हेर्नुहोस्, तपाईँहरूले जनताहरूलाई कतिको भ्रम छर्नु भएको छ, जनताहरूलाई एकचोटि सोध्नुहोस्। तपाईँहरूको नाम जनताहरूले के राखिदिएको छ? श्रम पिताबाट भ्रम पिता राखिदिएको छ। जनताहरूले यसै राखिदिएको हो कि होइन? एकचोटि जनतालाई गएर सोध्नुहोस्, एकचोटि तपाईँहरूको फेसबुकको तल कमेन्ट एकचोटि पढ्नुहोस्, जनताहरूले तपाईँहरूलाई कसरी कमेन्ट गरिरहेको छ भनेर त्यहाँ पनि छर्लङ्ग हुन्छ। र मैले यहाँभन्दा अगाडि भिडियो बनाइसकेको छु हर्क साम्पाङले के के भनेर भ्रम छरेको छ भनेर। मैले यहाँभन्दा अगाडि जीवन विष्टले कसरी भ्रम छरेको छ भनेर भिडियो राखिसकेको छु, त्यो भिडियो पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। मैले कहिले पनि तथ्यभन्दा बाहिर गएर भिडियो बनाएको छैन। हर्क साम्पाङको विरुद्धमा मैले जब भिडियो बनाएको छु त्योभन्दा पहिला हर्क साम्पाङले बोल्छ र त्यसपछि बल्ल मैले भिडियो बनाएको छु। हर्क साम्पाङले महाकाली नदीमा पुल बनाउँछु भनेर सहयोग उठाएको हो कि होइन? त्यही सहयोगबाट महाकाली नदीमा पुल नबनाइकन खोल्सामा लगेर पुल बनायो भनेर भन्दा मैले भ्रम छरेको हुन्छ कि वास्तविक साँचो कुरा बोलेको हुन्छ? मैले सबैजना जनताहरूलाई थाहा छ महाकाली नदीको त्यो तुइन देखाउँदै हर्क साम्पाङले सहयोग मागेको थियो फेसबुकमा, त्यही ठाउँमा पुल बन्छ भनेर हजारवटा स्ट्याटस पनि हानेको थियो हर्क साम्पाङले।
अनि त्यो ठाउँमा पुल किन बनेन भन्दा मैले प्रश्न गर्दा मैले भ्रम छरेको हुन्छ। मैले हर्क साम्पाङको क्लबको सहप्रवक्ता जीवन विष्टलाई एन्सर दिइराख्नु पर्थेन, तर किन एन्सर दिँदैछु भने जीवन विष्ट भनेको एउटा नेता भएर हिँडिसकेको मान्छे हो। जीवन विष्ट हामी जस्तो नागरिक होइन, आम नागरिक होइन। ऊ अब नेता बन्छु भनेर हिँडेको, देश बनाउँछु भनेर हिँडेको मान्छे एउटा सार्वजनिक मान्छे भइसक्यो ऊ। किनकि राष्ट्रिय पार्टी भइसकेको उसको पार्टी, राष्ट्रिय पार्टीको एउटा सहप्रवक्ता हो ऊ। उसले मैले भ्रम छर्यो भनेर मेरो भिडियोहरू डिलिट गर भनेर धम्की दिन मिल्छ? सबैभन्दा धेरै भ्रम छर्ने तिमीहरू हो। तिमीहरूको एक एक भिडियो मैले बनाइसकेको छु, एकचोटि चेक गर। सबैभन्दा जनताहरूलाई पनि सोध एकचोटि कसले भ्रम छरिरहेको छ भनेर। एक दुईजना तिमीहरूको समर्थकले मैले भ्रम छरे भन्दैमा मैले भ्रम छरेको हुँदैन। मेरो भिडियो अझै पनि त्यही छ, एकचोटि गएर चेक गर्न सक्छौ।
1-2 वर्ष त कुर्नुस्, कति विरोध गरेको भनेर भन्छन् नि। हामीले 1-2 वर्ष होइन, 5 वर्ष 10 वर्ष पनि कुर्छौँ के, तर सरकारको नियत सफा हुन पर्यो, सरकारमा गएका नेताहरूको नियत सफा हुन पर्यो, अनि बल्ल हामी चुप लाएर बस्छौँ। तिनीहरू चाहिँ बाटामा छोडेको साँडे गोरु जस्तो जस्तो गरे पनि हुने, अनि जनताहरू चुप लाएर टुलटुली हेर्न पर्ने होइन। संसदीय समिति बनाएर छानबिन गरौँ भन्दा पछि अट्छन्, किन अट्छन्? गल्ती गरेर त अट्छन् नि, नै भने त त्यो गरौँ भन्थे नि पहिला आफूहरूले संसदीय समिति बनाएर छानबिन गरौँ भन्नेले अहिले पनि हुन्छ भन्थे, तर भनेनन्, किनकि तिनीहरूले गल्ती गरेको छन्। तपाईँहरूले चाहिँ टुलु टुलु हेरेर बस्ने, अनिखेरि पछि तिनीहरूको घर जलाइदिने, तिनीहरूलाई नेपालबाट लखट्ने हो। हामीले चाहिँ तिनीहरूले जतिखेर गल्ती गर्छन् त्यतिखेर हामीले आवाज उठाउँछौँ, खबरदारी गर्छौँ। हामीले तिनीहरूको घर जलाइदिन्नौँ।
ओए बालेन दाई, तपाईँले देश चलाउन सक्नुहुँदैन भने हैन, जनतालाई एउटा सही दिशा देखाउन सक्नुहुँदैन भने हैन, जनताका क्वेसनदेखि सधैँ भागेर हिँड्नुहुन्छ, सधैँ भागेर हिँड्नुहुन्छ हैन। सदनमा गएर एउटा अभिव्यक्ति दिइदिने, देशको जिम्मेवारी जस्तो मान्छेले, प्रधानमन्त्री जस्तो मान्छेले हैन अभिव्यक्ति दिइदिने, नेपालले भारतको जग्गा मिच्याछ भनेर अभिव्यक्ति दिइदिने, अनि विपक्षी दलले सधैँ कहाँनिर मिच्याछ, को प्रुफ के छ, तपाईँसँग के छ प्रुफ भनेर सदनमा सधैँ क्वेसन गर्दा, सधैँ क्वेसन माग्दा, उत्तर माग्दा, त्यसको उत्तर माग्दा तपाईँले चाहिँ चितवन गएर उत्तर दिइदिने हैन। भोलि काठमाडौँमा मान्छे बिरामी होला, तपाईँ जुम्लामा एम्बुलेन्स लगेर हुन्छ? जहाँबाट तपाईँले अभिव्यक्ति दिनुभयो त्यहीँबाट दिनु पर्दैन जनतालाई उत्तर। देश चलाउन सक्नुहुँदैन, देशलाई सही दिशातिर डोर्याउन सक्नुहुँदैन, देशलाई एउटा देशको माटोलाई देशलाई चिन्न सक्नुहुँदैन भने देश प्रेमी, देशलाई माया गर्ने हैन, माटो प्रेमी एकदम अहिलेको फेमस नेता हर्क साम्पाङलाई दिँदा भइहाल्यो त, मागिरहेछ नि त बिचरा हैन। उनीलाई नेपाली जनतालाई म के भन्छु भने ढिलो चाँडो होला, तर तपाईँहरूले एक दिन हर्क साम्पाङलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्छ ल। त्यो अविश्वासिलो मान्छे चाहिँ रहन्छ बोल्ने, उसले देशको लागि बोलेको हो क्या, तपाईँहरूको लागि बोलेको, हाम्रो लागि बोलेको। उसले बारम्बार युवालाई रोजगारीको लागि पैसा कति खर्ब छुट्याउनु पर्छ भनेको छ, त्यो कसको लागि भने? हाम्रो लागि भने होइन, हाम्रो भलाइको लागि भने होइन, हाम्रो जिम्मेवारी वहन गर्नको लागि भने होइन। हर्क साम्पाङले, हर्क साम्पाङ भनेको साँच्चीकै जनताको माया गर्ने, जनतालाई माया गर्ने, देशलाई माया गर्ने, देश प्रेमी, माटो प्रेमी नेता रहेछ। जनताले एक दिन चिन्नेछन्, ढिलो होला हैन, मान्छे राम्रो मान्छे चिन्न ढिलो नै हुन्छ, ढिलो होला, तर एक दिन अवश्य चिन्नेछन् नेपाली जनताले। एक दिन फेरि हर्क साम्पाङ नै प्रधानमन्त्री हुन्छ। ल मैले भन्दै ल हैन। अनि त्यसो भए सही दिशातिर डोर्याउन सक्नुहुन्छ भने डोर्याउनु न त, तपाईँले डोर्याउनु न। तपाईँलाई फेरि हिजो पासपोर्ट काण्डमा मुछिएको कता के के भन्ने प्रचार आइरहेको थियो, त्यस पछाडि अहिले पेट्रोल नेपालमा पुरै पेट्रोलै बन्द भयो ल हैन। सबै चिजबाट अहिले सुकुम्बासीलाई हटाएदेखि ऊ सुकुम्बासी अहिले होल्डिङ सेन्टरमा यत्तिकै बसिरहेछन्। उनीहरूले के खाछन्, के लगाछन्, के गरिरहेछन्, उनीहरूको बालबालिकाहरू कता पढिरहेछन्, केही छैन हैन। सुकुम्बासी हिजो एउटा सुकुम्बासी रोडमा आयो, हामीलाई हटाइयो, हामीलाई अलिअलि पैसा दिएर कतै व्यवस्थित गर्नु पर्यो भन्दाखेरि उसले बिचरा जेल जानु पर्यो। यस्तो पनि देश हुन्छ? जनताले बना होइन तपाईँलाई यार, जनताले भोट दिए होइन, जनताले भोट दिए। रासोपाबाट देश बन्दैन। नेपाली जनताहरू, म सब नेपाली जनतालाई भन्छु, रासोपाबाट देश बन्दैन। देश प्रेमी भनेको हर्क साम्पाङ हो। देश यदि देश बनेको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले सबैले हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। जय देश, जिन्दाबाद।
अब यो हेर्नुहोस् त, यो पत्रकार बाह्र भाइ पत्रकार भन्छ नि, निर्मला पन्तको बलात्कार पछि हत्या गरेर छोरीलाई, नेपालको छोरी चेलीलाई मारेको त्यसलाई सुख कहाँ पाउँछ? सुख पाउँदैन। त्यसलाई देख्यो हो यसरी आउँछ कि। अनि त्यसमा चाहिँ यो रमेश लेखाइ भनेको हात पनि रहेछ है। देख्यो सलाम अलिकुम र बनझङ्ग्रीहरू राम्रोसँगले हेर्नु होला है। तेरो आँखा फुटेन भने हेर, तेरो कानमा किरा परेको छैन भने सुन। देख्यो तिमीहरू सबैजना एक मुख गरेर मान्छेको छोरीको बलात्कार गर्ने, मार्ने। यो राँडीको बच्चालाई चाहिँ जेलभित्र सताउनुपर्छ, होइन भने त्यसलाई फाँसी दिएर मार्नै पर्छ। त्यो पत्रकार भनेको छ नि, त्यो भुँडेलाई भगवान्ले साथ दिनु होला। त्यो मेरो यो के अरे निर्मला पन्थाको सहयोग गरिदिनु होला। त्यो पत्रकारलाई चाहिँ परमेश्वर भगवान् त्यसलाई चाहिँ फाँसी नै दिनुपर्छ। त्यत्रो त्यत्रो 8-8 वर्ष मान्छेले गुपचुप गुपचुपमा राख्ने हो। हाँ मा झिक्ने तँलाई म आउँछु, तेरो छेउमा म आउँछु, बन्दुक लिएर आउँछु म तेरो छेउमा, साला हरामी रन्डीको बच्चा। अब रन्डीको बच्चा भन्नु नहुने हो, आमाले के गल्ती गरेको छ र होइन? यो मुर्दा कुकुर खन्न भयो, कातीको कुकुर साला। This is in my साला, थुई तेरो बाउको साला, तेरो आमाको साला, तारा साला। अब देख्यो नि, जेलमा जा खा, तेरो जिन्दगीभरि जेलमा। Thank you Sujan बाबु, thank you बालेन शाह, धेरै धेरै धन्यवाद। यति खुसीको कुरो छ, हामीले चाहेकै त्यही हो। यो केपी ओली है, रमेश लेखान भन्नेहरू सबैलाई चाहिँ हाल्नै पर्छ, अनि बल्ल हामीलाई मनमा खुसी हुन्छ। यो निर्मला पन्तको आमाको मनमा कस्तो भयो होला है बिचरा। हामीले देख्दा त हामी त हेर्नु नसक्ने स्थितिमा पुगेको थियो त्यतिखेर। त्यतिखेर उसको आमाले कस्तो भयो होला, उसको बाउले कस्तो भयो, उसको आमा बेहोस भएको थियो। ए यो मुर्कुटो, यो पत्रकार साला लास गिन पचेको, तँलाई मात्रै घिच्नुपर्ने होइन, तेरो साला मात्रै बच्नुपर्ने। त्यो बालकको बच्चाको के गल्ती छ? हाँ मामाका खोसा ठोक्दे गोली, गोली ठोक होइन, गोली ठोके पनि तुरुन्तै मरिहाल्छ। त्यसलाई छाला तारेर नुन खोर्सानी हालेर झुन्डाएर लाउनुपर्छ। झिङ्गाहरू बुसुनाहरू कमिलाहरूले खनिदिनुपर्छ यो मुर्दाको जिउलाई। साला लाजगिन पचेको खाते। यो नेपालमा यो केपी ओली, प्रचण्ड, शेरबहादुर कुकुरहरूले गरेर नेपाल पनि खतम बनायो, नेपालको कानुन पनि खतमै बनायो। अनि जुन गुन्डाहरू चाहिँ चौरमा फ्रीमा हिँड्यो, जसले केही नगरेको गल्ती नभएको मान्छेलाई चाहिँ तिमीहरूले भित्र हाल्यो है। मलाई म आउनु देऊ साला कसम, मेरो मनले त कसम चिरेर खोर्सानी र चित्रो हालेर झुन्डेर राख्नुपर्छ। अनि पो तेरो बाउको बिहे देख्छ साला। मान्छेले कम्ती दुःख दिएको हो मामाका खस्साहरूले। हाँ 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 भनेको लाज छैन, गिन छैन, तेरो जिन्दगी थुक्का, तेरो जिन्दगी थुई या तेरो जिन्दगी त तँ मर्न नसकेको मुर्दा, तँलाई झिक्दै आगो लगाएर मार्ने, तँलाई तँ झिक्दै आगो लगाएर मारिहालोस् तँलाई। तँलाई यो जिन्दगीमा त सुख पाउँदैन पाउँदैन, तँ अर्को जुनीमा पनि तेरो जिन्दगी त सित्यो कि सित्यो। थुई रन मामाका खस्सा, यसलाई नुन खोर्सानी दलेर झुन्डेर आउनु पर्छ, चिरा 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 पारेर सार।
साथीहरू, यो भिडियो हेर्नुहोस् त एकपटक।
विश्व फुटबल चलिरहेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिरहेका छन्। एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ।
एन्फामा राजनीति, केनमा राजनीति, विद्यालयमा राजनीति, पढाउने शिक्षकमा राजनीति, पढ्ने स्टुडेन्टमा राजनीति, हरेक सङ्घ संस्थाहरूमा राजनीति। यो राजनीति कहिलेसम्म? यस्ता संस्थाहरूमा, यस्तो सङ्गठनहरूमा जहिलेसम्म राजनीति घुसिरहन्छ नि, त्यहिलेसम्म हाम्रा खेलाडीहरू कहिल्यै विश्वकपमा गएर खेल्न सक्दैनन्। धन्न एउटा क्रिकेटमा चाहिँ खेलाडी अब्बल थिए र विश्वकपमा गएर एउटा नाम दर्ता गर्न सफल भए। पहिला सुरुमा राजनीतिक दलका नेताहरूले यो बन्द गर अनि बल्ल हाम्रो फुटबल खेलाडीहरू गएर विश्वकपमा नेपालको झन्डा फहराउनेछन्। नेपाल सरकारले विभिन्न ट्रेड युनियन, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने र एउटा विद्यार्थी सङ्गठन मात्र रहने भन्दाखेरि चाहिँ कुन किसिमले रोइलो भयो देशमा? अनि चाहिँ यस्ता कुरा गर्न पक्कै यस्ता कुरा गर्न लाज लाग्नुपर्ने हो हाम्रा देशका नेताहरूलाई। किन लाज लाग्दैन? पढ्न खोज्ने स्टुडेन्टले पढ्न पाउँदैन, अन्य विद्यार्थीहरूले चाहिँ त्यहाँ आन्दोलन गरेर कुन दलको कुन पार्टीको विद्यार्थी पनि पार्टीको हुन्छ कहिल्यै, शिक्षक पार्टीको हुन्छ कहिल्यै, यस्ता कुरामा राजनीति घुसाएर हरेक ठाउँमा हस्तक्षेप गरेर अहिले यस्ता कुरा गरेको देख्दा लाज लाग्न पर्छ, लाज लाग्न पर्छ राजनीति घुसाउने नेताहरूलाई। साथीहरू, यो विषयमा तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। यदि यो भिडियो मनपर्छ भने हरेक नेपालीसम्म पुर्याउनुहोला। धन्यवाद।
बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 100 दिन आफ्नो कार्यकाल पूरा गरेको छ र यो 100 दिनको कार्यकालमा यो सरकारले निर्माणको क्षेत्रमा, उन्नतिको क्षेत्रमा र प्रगतिको क्षेत्रमा सिनको भाँच्ने काम पनि गरेन। यो दुनियाँलाई जगजाहेर भएकै विषय हो। यसले सुकुम्बासीको घर भत्कायो, गरिबीहरूको मन भत्कायो र उन्नति गर्न खोजिरहेका, बामे सर्न खोजिरहेका र आर्थिक आत्मनिर्भरताको दिशातिर लम्किरहेका मान्छेहरूको आस्थामाथि प्रहार गर्यो। बजेट ल्यायो, बजेट मार्फत देशको सार्वभौमिकता खतम पार्ने योजनामा अगाडि बढ्यो। नीति तथा कार्यक्रम मार्फत अभिजात वर्गको स्वार्थमा केन्द्रित रह्यो र सारमा भन्नुपर्दाखेरि गरिब, निमुखा र निर्धाहरूको विपक्षमा र तिनको प्रतिकूल हुने गरी चाहिँ तपाईँको सबै सरकारी काम, कर्तव्य र क्षेत्राधिकारलाई यसले निर्धारण गर्यो। त्यति मात्र होइन, राष्ट्रियताको सवालमा देशको सीमा मिचिरहेको, भारतद्वारा अतिक्रमण भइरहेको सन्दर्भमा उठेका प्रश्नको जवाफ दिने प्रक्रियामा नेपालले नै उल्टै भारतको सीमा मिचेको भनेर निर्लज्जतापूर्वक प्रधानमन्त्रीले भन्यो। भर्खरै मात्रै लिपुलेख पास क्रस गरेर भारतको सैनिक विमानहरू नेपालमा आइरहेको सन्दर्भमा सदनमा प्रश्न उठिसकेपछि त्यसको प्रश्नको उत्तर दिने सन्दर्भमा परराष्ट्र मन्त्री शिशिर खनालले भारतले नियतवश नेपालमा आफ्ना फाइटर विमानहरू उडाएको होइन, कतिपय बाध्यात्मक परिस्थितिलाई ख्याल गरेर उडाइएको हो भनेर उल्टो भारतीय शासक वर्गको प्रवक्ताको रूपमा चाहिँ तपाईँको काम गरे र नेपालको देशद्रोहको एउटा फेरिस्त प्रस्तुत गरे। देशको प्रधानमन्त्री त्यस्तै छ, गृहमन्त्री त्यस्तै छ, परराष्ट्र मन्त्री त्यस्तै छ। सरकार सञ्चालन गरेको पार्टीले देशको सिमानाको समस्या ढोल बजाएर पुरा गर्न सकिँदैन भनेर चाहिँ तपाईँको उल्टै राष्ट्रियताको पक्षमा अभिमत प्रकट गर्दै अगाडि बढिरहेका र सङ्घर्ष गर्दै अगाडि आइरहेका जनसमुदायको चाहिँ तपाईँको जो राष्ट्रियताप्रतिको हुटुटी छ त्यसमाथि चाहिँ तपाईँको चिसो पानी खन्याउने काम गर्छ। सरकारका 100 दिन यस्तै यस्तै कुकर्महरूले चाहिँ तपाईँको व्यतीत भएका छन्। हत्या हिंसा बढेको छ, लुटपाट बढेको छ, चोरी डकैती बढेको छ, तस्करीहरू बढेको छ। सरकारले चाहिँ तपाईँको ठगी कर्म निरन्तर रूपमा गरिरहेको छ। विद्युतमाथि कर लगाइएको छ। हस्पिटलमा उपचार गराए बापत चाहिँ तपाईँको बिरामी र पीडितहरूले चाहिँ तपाईँको कर तिर्नुपर्ने व्यवस्था थोपारिएको छ, होइन? त्यस पछाडि तपाईँको विद्यार्थीहरूले चाहिँ निजी स्कुलमा पढाए बापत चाहिँ तपाईँको सरकारलाई अभिभावकहरूले करको नाममा जरिवाना तिर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरिएको छ। सीमावर्ती क्षेत्रका जनताहरूले 100 रुपियाँको चाहिँ तपाईँको सामान किनेर वारीपट्टि ल्यायो भने प्रहरीले लुटेर लगेको छ। सीमामा विदेशीले चाहिँ तपाईँको निर्बाध रूपमा अतिक्रमण गरेको छ। नेपालको सेना सुकुम्बासी बस्ती लडाउन जान्छ, नेपालको सशस्त्र चाहिँ तपाईँको गरिबहरूलाई धरपकड गर्न जान्छ र सीमा क्षेत्रमा चाहिँ तपाईँको नेपाली जनता आएर चाहिँ तपाईँको प्रतिरोध गर्नुपर्ने अवस्था छ। सुकुम्बासीहरू त्राहिमाम भएका छन्। उनीहरूको बास कहिले सरकारले उठाउँछ भनेर सङ्गठित भएर चाहिँ प्रतिकारमा उभिनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। यो स्थितिमा चाहिँ तपाईँको सरकारका 100 दिन व्यतीत भएका छन्। सरकारले सिनको भाँचेको छैन, हुने र राम्रा काम एउटै गरेको छैन, नहुने काम गरेर चर्चा र परिचर्चा असाध्यै धेरै गरेको छ। बेइमानी, झुट, अफवाह, मिडिया ट्रायल आदि इत्यादिको माध्यमबाट चाहिँ तपाईँको जनता, राष्ट्र, राष्ट्रियता, स्वाभिमान र सम्प्रभुतामाथि खलल पुर्याउने सबैभन्दा धेरै निकृष्ट ढङ्गले इतिहासको कालखण्डमै यसपल्ट सरकारले गरेको छ। तर राम्रा काम भने एउटा पनि गरेको छैन। तर एउटा राम्रा काम यो बीचमा चाहिँ तपाईँको दार्चुलामा 100 सरकारको निर्लज्जता र नालायकीपनको 100 दिनको कार्यकालभित्र हर्क साम्पाङकोले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको पहल कदमीमा एउटा झोलुङ्गे पुल तयार भएको छ। दार्चुलाको दुमलिङ भन्ने ठाउँमा निर्बाध रूपमा यो समयमा सरकारको चाहिँ तपाईँको हनुमान पिरियड होइन, हनिमुन पिरियडको बीचमा दार्चुलामा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको पहल कदमीमा एउटा पुल निर्माण भएको छ। सत्तापक्षले गर्नुपर्ने काम प्रतिपक्षले गरेको छ र निर्माणको कर्ममा र निर्माणको कार्यको प्रारम्भिक अभ्यासमा चाहिँ तपाईँको प्रतिपक्षी दलहरू चाहिँ तपाईँको जनताको बीचमा गएका छन्, जनताको समस्याको बीचमा गएका छन्, समस्यालाई समाधान गर्ने विषय उठान गरेर चाहिँ तपाईँको त्यो बीचमा गएका छन्। तर सरकार नामको चिडियाले यहाँ केही काम गरेको छैन र बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै आगामी दिनमा पनि यो सरकारले केही गर्न सक्ने र गर्ने हैसियत क्षमता देखिँदैन। प्रधानमन्त्रीको हैसियत उही छ, पार्टी सभापतिको हैसियत उही छ, गृहमन्त्रीको हालत उस्तै छ, परराष्ट्र मन्त्रीको हालत उस्तै छ, होइन? त्यस पछाडि भौतिक योजना तथा निर्माण मन्त्रीको हालत उस्तै छ, लाजमर्दो। कानुन मन्त्रीको स्थिति निर्यता उस्तै छ। सबै सबै कर्महरू हेर्दाखेरि, स्थितिहरू हेर्दाखेरि चाहिँ तपाईँको सरकार देखिने ठाउँमा, सुनिने ठाउँमा, अनुभूति गर्ने ठाउँमा छैन यो 100 दिनमा। र आगामी दिनमा पनि त्योभन्दा पृथक ढङ्गले सरकार चल्छ जान्छ भन्ने देखिँदैन। र प्रतिपक्षले पनि 100 दिनको अन्तरालमा खासै ठुलो चाहिँ तपाईँको सरकारको विपक्षमा सरकारले गरेका कर्तव्यहरूको बारेमा औपचारिकता पुरा गर्ने भन्दा धेरै विषय उठाएको देखिँदैन। सुकुम्बासीका बस्तीहरू चाहिँ तपाईँको डोजरले भत्काउँदाखेरि पुराना संसदवादी राजनीतिक पार्टीहरू त्यहाँ गएर जनतालाई आश्वासन दिने र आन्दोलन गर्ने प्रक्रियामा सामेल भएको देखिएन। जनताले जे जति आन्दोलन गरे त्यो जनताको तहबाट, जनताको पावरको आधारमा गरे। श्रम संस्कृति पार्टीले जनताको बीचमा गएर सरकारले गरेका जनविरोधी क्रियाकलापको भण्डाफोर गर्ने कामलाई अपवाद ठान्ने हो भने समग्र प्रतिपक्ष चाहिँ तपाईँको यो 100 दिने कार्यकालभित्र मूकदर्शक बनेर बस्न पुग्यो र सरकारको स्वेच्छाचारिता पूर्ण कर्ममा चाहिँ तपाईँको यसले मुखमा ताला लागेको प्रकारले भन्यो भने संसदमा औपचारिक रूपमा चाहिँ तपाईँको औपचारिकता पुरा गर्नको निम्ति विरोध नगरी नहुने परिस्थिति खडा भएको खण्डमा मात्रै यसले विरोध गरेको देखिन्छ। जस्तो राष्ट्रियताको सन्दर्भमा चाहिँ तपाईँको उसले विरोध गर्यो, प्रधानमन्त्रीले चाहिँ तपाईँको नीति तथा कार्यक्रमलाई बहिष्कार गरेको सन्दर्भमा जवाफ दिनुपर्छ भनेर औपचारिकता हो यो। नगरी नहुने काम भएको हुनाले उसले चाहिँ यस प्रकारका काम गर्नेदेखि बाहेक यो बीचमा सुकुम्बासी बस्तीहरूमाथि लगेर डोजर आक्रमण गर्दाखेरि, सुकुम्बासी बस्तीमाथि सेना प्रयोग गर्दाखेरि र सुकुम्बासी बस्तीमाथि निर्लज्जतापूर्वक आक्रमण गरेर ती बस्तीहरू तहसनहस बनाएर सुकुम्बासीहरू सडक छाप बनाइदिँदाखेरि र होल्डिङ सेन्टरमा लगेर युद्धबन्दीको स्थितिमा सुकुम्बासीलाई चाहिँ तपाईँको नारकीय जीवनमा कैद गर्दासम्म पनि र प्याकेजिङ गरेको खाना निर्यतापूर्वक हात थाप्न बाध्य बनाएको स्थितिलाई टुलो टुलो हेरेर मात्रै तपाईँको प्रतिपक्षीहरू बसे। हर्क साम्पाङदेखि बाहेकै मैले फेरि यहाँ कोड गरेर भनेको छु। त्यति मात्र होइन, होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई अस्तिको 12 गते भित्रमा होल्डिङ सेन्टर छोडेर जानको निम्ति चाहिँ तपाईँको फरमान आदेश गर्दा समेत चाहिँ तपाईँको राजनीतिक दलहरू तैचुप मैचुप भएर बसे। र अहिले जनताहरूले नै, सुकुम्बासीहरूले नै र पीडितहरूले चाहिँ तपाईँको सरकारको यो कर्मको विरुद्धमा सडकमा आएर आन्दोलन गरिरहेका छन्, नारा लगाइरहेका छन्। यो सुकुम्बासीहरूको, पीडितहरूको न्यायपूर्ण आन्दोलनमा पनि चाहिँ तपाईँको मुक्त कण्ठले त्यो आन्दोलनलाई स्वीकार गरेर विपक्षीहरू चाहिँ तपाईँको र प्रतिपक्षीहरू सडकमा गएको स्थिति देखिँदैन। यसले के गर्छ भने सरकारको चाहिँ तपाईँको कुशासन, सरकारको व्यभिचारी, सरकारको अत्याचारी र निरङ्कुश र बहुलष्टीपूर्ण शासनलाई यी संसदवादी पार्टीहरूले प्रतिपक्षीय बेन्चबाट पनि तपाईँको मौन समर्थन गरे जस्तो देखिन्छ। र अर्कातिर चाहिँ तपाईँको भोट दिने बेलामा सबै घन्टी लगाइदिने, अहिले हामीलाई चाहियो भनेर जनताप्रति चाहिँ तपाईँको सरकारप्रति मौनता साध्ने, जनताप्रति चाहिँ तपाईँको प्रतिशोधपूर्ण ढङ्गले हेर्ने जस्तो चाहिँ तपाईँको कर्ममा उनीहरू लागे जस्तो लाग्यो। र खालि हर्क साम्पाङ र उसले नेतृत्व गरेको श्रम संस्कृति पार्टीले मात्रै होइन, बादलमा चाँदीको घेरा लागे जस्तै विकास निर्माणको काममा हामी छौँ, अब हामी अगाडि बढ्यौँ, श्रम संस्कृतिको माध्यमबाट चाहिँ तपाईँको देशको विकास गर्न सकिन्छ भनेर दुमलिङमा, दार्चुलाको दुमलिङमा पुल लाएर होस् वा सुकुम्बासी बस्तीमाथि चाहिँ तपाईँ गएर होस् वा सरकारका कर्महरूको विरुद्धमा सडकमा लडेर सङ्घर्ष गरेर होस्, सीमाको विरुद्धमा लडेर होस्, एउटा चाहिँ तपाईँको आशाको सञ्चार गर्ने काम गरेका छ। त्योदेखि बाहेक न सरकारले गरेका छ न अरू प्रतिपक्षी दलले गरेका छन्, कसैले केही गरेका छैनन्। वास्तविकता यही हो। यसबाट हामीले सिक्न जरुरी छ र राज्यलाई चिन्न पनि जरुरी।